ल भाइ, तिमी काम गर्ने मान्छे हो?
हजुर। अँ।
मलाई आज दिनभर काम गर्ने मान्छे चाहिएको छ, जाने हो?
कति कति?
1000 दिन्छु।
1000मा भ्याएन, 350 भन्दा पनि गइन्न।
350? ल ल भाइ जाउँ।
ल जाउँ नि त।
ए भाइ, काम गर्ने मान्छे हो?
सरी दाइ, आजलाई मैले उहाँलाई टाइम दिइसकेँ, आज म बुकिङ भोलि आउनु है।
म 1000 दिउँला नि।
1000? अब दाइ यस्तो हुन्छ कुरा के भने मेरो पनि रोजीरोटीको कुरा हो, प्रोफेसनको कुरा हो होइन। म चाहिँ अब तपाईँसँग जान भ्याउँदैन, म उहाँसँग जान्छु। सरी भाइ।
सबैजना केटी मान्छे मात्रै काम गर्ने भयो भनेर तिमी एकजना केटा मान्छे लिन आएको।
केटी रे? सुन्नुहोस् त, अब मैले अघि नै उहाँलाई वचन दिइसकेको छु, मैले वचन फेर्न मिल्दैन क्या। मजदुर भनेको वचनको पक्का हुन्छ, कुरा बुझ्नुभयो? तपाईँ भोलि आउनुहोस् न, म उहाँसँग जानुपर्ने भयो। जाउँ दाइ।
भाइ जान त जाने कि, तर एउटा समस्या छ यार।
कति समस्या दाइ?
अब मेरोमा काम गर्ने सबै केटीहरू नक्कली छन् के, तिमीलाई जिस्काउँछ होला, माइन्ड त गर्दैनौ नि।
कहाँ माइन्ड गर्नु भनेको दाइ, कहाँ माइन्ड गर्नु? जाउँ न, काम गरेर कहाँ जानुपर्ने हो?
ए भाइ, 1200 दिन्छु है म।
तपाईँ अझै जानु भएको छैन? देख्नु भएन म यहाँ कत्रो समस्याको समाधान गर्न जान लागेको। तपाईँ जानु यार। यता जाउँ न यार, कति कुर्नु, जाउँ न, मलाई काम गरेर हजार बज्यो, हात खुट्टा कामेपछि काम गर्न पार।
तर अर्को पनि एउटा समस्या छ यार।
अर्को के समस्या दाइ?
अब काम सकेपछि म बिजी हुन्छु, तिमीले सबै केटीहरूलाई बाइकमा राखेर पालै पालो घरमा छोड्नु पनि हुन्छ, तिमीले भ्याउँदैन होला है।
ए दाइ, कहाँ नभ्याउनु भनेको? जाउँ दाइ, कहाँ जानु पर्यो मेरो भगवान्, जाउँ जाउँ।
ए भाइ, 1500 दिन्छु है म।
तपाईँले मेरो यस्तो कि यस्तो कि भेट खोजेको क्या? तपाईँ जान्नु यार, तपाईँ यो 2000 राख्नुहोस्, तपाईँ जानुहोस् न यार प्लिज। यता जाउँ न यार।
जाने नै हो कि, तर एउटा लास्ट ठुलो समस्या छ क्या।
कति राम्रो राम्रो समस्या सुनाउनुहुन्छ, भन्नु भन्नु के समस्या हो?
एउटाको बुढा विदेश गएको छ, बोयफ्रेन्ड खोज्या खोजेको छ क्या, उसले बोयफ्रेन्ड बन्छौ भन्यो भने सोध्यो भने तिम्रो समस्या त हुँदैन नि। ए।
दाइ काम चाहिँ गरेर जाउँ न भने, मलाई काम गर्न हतार भइसक्यो, नर्क भइ पनि जान्छु कि म काम गरेर जाउँ न प्लिज।
ए भाइ, मेरो अलिक इमर्जेन्सी थियो क्या।
के सामान कहाँ पुऱ्याउनु पर्ने तपाईँको?
10-12 किलोको सामान छ, विदेश पठाउनु पर्ने, घरबाट कार्गोसम्म पुऱ्याउनु पर्यो क्या, हिँड न यार।
ए दाइ, कार्गोसम्म नि आफूले सामान पुऱ्याउनु पर्छ त। प्राइम एक्सप्रेस एन्ड कुरियरलाई फोन गर्नुहोस्, उहाँहरूले भ्यालीभित्र र देशको मुख्य सहरहरूमा आफै सामान पिकअप गर्नुका साथसाथै तपाईँले भनेको गन्तव्यसम्म एकदमै सस्तो, भरपर्दो अनि सजिलो तरिकाले पुर्याइदिनुहुन्छ, बुझ्नुभयो?
ए प्राइम एक्सप्रेस।
ल जानुहोस् तपाईँ यार, जाउँ न भाइ।
ए यो त भागेर यहाँ पो आइपुगेछ।
त्यही
ओइ, हिँड।
कहाँ?
पागल खाना।
म पागल खाना किन जाने?
पागल खानाबाट भागेको पागल हो यो।
बहिनी बहिनी, म तिमीलाई एउटा केटी मिलाइदिन्छु, मलाई छोडिदियो होला।
यता केटीलाई केटी मिलाउँछु भन्छ, बा बा दाइ, यो 2000 चाहिँ फिर्ता दिनु न, तालु फुट्ने गरी कमाएको पैसा केटीको चक्करमा गयो। दाइ, 2000 दिन्न यार। यदि तपाईँ पनि नेपालबाट विश्वको जुनसुकै देशमा आफ्नो सामान सुरक्षित, भरपर्दो अनि छिटो तरिकाले पठाउन चाहनुहुन्छ भने Prime Express Cargo and Courier सर्भिसलाई सम्झिनुहोला। तिनकुनेमा रहेको प्राइम एक्सप्रेस।